राष्ट्रपति विद्यादेवीलाई बहिष्कार गर्ने र राजा ज्ञानेन्द्रलाई त्यो इन्द्रजात्राको कार्यक्रममा स्वागत गर्ने, सबभन्दा पहिला राजा ज्ञानेन्द्रलाई बुझाउने, त्यसपछि नेपाली सेनाको प्रधान सेनापतिलाई बुझाउने। यदि कीर्तिपुरवासीहरूले पृथ्वीनारायण शाहलाई मारेको भएदेखि सायद नेपाल भन्ने राष्ट्र नबन्ने थियो होला।
चिनेको नेताको प्रत्येकको फोटो तपाईहरुले आफ्नो आफ्नो टोयलेटमा राख्नुहोस् र बिहान एउटा दुईजना ग्रुप लिएर अभियान लिएर ज्ञानेन्द्र जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजनाको लिएर तपाईँको महारानी जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना लिएर तपाईँको पारस जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना तपाईँको हिमानी शाह जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना तपाईँको चाहिँ नि उसको नाति हिरेन्द्रको जिन्दाबाद भन्दै हिँड्छ। कसरी आउँछ राजा? राजालाई म श्रीपतला भनेको लगाइदिने काम यो राईले गर्छ गरेन, यो नेपालको नागरिक तपाईँले लेखेर लिखित गरेर छोडेर हिँड्नु।
एमसिसी होइन र यो व्यवस्था खारिज भयो भने एमसिसी त्यतिकै खारिज हुन्छ। एमसीको कुरो होइन, एमसिसी किन भनेपछि एमसिसी होइन, व्यवस्था खारिज भएर आउनुपर्छ। तब।
प्राणैसम्म त्याग्न परे पनि नेपालीहरूले प्राण त्याग गरेको इतिहास सम्झनुपर्छ।
संस्कृति समाज नेपालद्वारा आयोजित यस कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथि र ड्यासमा बस्नुभएका सबैमा मेरो नमन र नमस्कार भन्दै मलाई आज जसले सभापतित्व गरिराख्नु भएको छ म उहाँबाट अलिकति कुरा अगाडि बढाउन चाहन्छु। करिब करिब एक वर्ष अगाडि हाम्रो नरेश मानजीले मलाई एउटा प्रश्न गर्नुभयो, तपाईँहरू 30औँ वर्ष भइसक्यो यो देशको लागि, राष्ट्रको लागि, धर्मको लागि, तर लक्ष्य कहिले प्राप्त गर्ने भनेर भन्नुभयो। त्यो प्रसङ्ग पनि कस्तो भन्दाखेरि कीर्तिपुर भन्दाको एउटा काठमाडौँ उपत्यकाको एउटा विद्रोहीहरूको बस्ती, त विद्रोही यो यस अर्थमा कि कीर्तिपुरमा पृथ्वीनारायण शाहबाट लडाइँ हुँदाखेरि एकीकरण गर्ने प्रक्रियामा ठुलो जनधन लगायत सम्पूर्ण क्षति भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई कीर्तिपुरीहरूको नाक र कान काटिएको ठाउँमा तपाईँहरूले कार्यक्रम गर्न आउँदाखेरि मुठभेड होला, हामी कार्यक्रम गर्न दिँदैनौँ, देखा जागा, यस्ता यस्ता शब्दहरूले हामी बाध्य भएर त्यो कीर्तिपुरमा पटक पटक कार्यक्रम गर्न गयौँ। सबभन्दा पहिला तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु। दोस्रोमा आएर चाहिँ नि हामीले भर्खरै मात्रै अस्ति 29 गतेको दिनमा कीर्तिपुरमा जसरी एउटा देशभक्तिको भावना कीर्तिपुरवासीहरूले देखायो, पृथ्वीनारायण शाहलाई मारेन, पृथ्वीनारायण शाहलाई चाहिँ नि रिहा गरेर पठाए। यदि कीर्तिपुरवासीहरूले पृथ्वीनारायण शाहलाई मारेको भएदेखि सायद नेपाल भन्ने राष्ट्र नबन्ने थियो होला। त्यसो हुनाले मैले आज भर्खर मात्रै यस कार्यक्रममा आउँदाखेरि मैले एउटा कपी फोटोकपी गरेर बाँडेको थिएँ। त्यसमध्ये नेवाः एकता समाजका अध्यक्ष राजु व्यञ्जनकारलाई चाहिँ मैले एक कपी फोटोकपी गरेर दिएँ। मैले यो प्रसङ्ग किन खोजेको भनेर भन्दाखेरि, जोडेको भन्दाखेरि, अब आयोजक संस्थाले सनातन संस्कृति समाज नेपाल भनेको छ। हाम्रो संस्कृतिको एउटा जीवन्त सम्पदा भनेको आगामी इन्द्र जात्राको दिन आउँदैछ 3 गते। तपाईँलाई एकदमै ध्यान दिएर सुन्नुहोला है। त्यो दिनमा पृथ्वीनारायण शाहले कुमारी जात्राकै दिन यो बाह्य फिरङ्गीहरूले शासन गर्ने माहौल बनाउने क्रममा त्यसलाई वञ्चित गरेर नेपाल भन्ने राष्ट्रको जग, आधुनिक नेपाल राष्ट्रको जग बनेको दिन हो त्यो।
त्यसो भए हुनाले हाम्रो संस्कृति, हाम्रो नेपाली समाजलाई यदि जीवन्तता राख्ने हो भनेदेखि आगामी इन्द्र जात्राको दिनमा हामीले गणतान्त्रिक संविधानको प्रतीकको रूपमा रहेको राष्ट्रपति विद्यादेवीलाई बहिष्कार गर्ने र राजा ज्ञानेन्द्रलाई त्यो इन्द्र जात्राको कार्यक्रममा स्वागत गर्ने कार्यक्रम हामी राख्दैछौँ। त्यसको लागि हामीले आवश्यक वातावरण बनाउनुको लागि काठमाडौँको तिनैवटा जिल्लामा हामीले हस्ताक्षर अभियान चलाएर त्यो हस्ताक्षर अभियानको प्रति सबभन्दा पहिला राजा ज्ञानेन्द्रलाई बुझाउने, त्यसपछि नेपाली सेनाको प्रधान सेनापतिलाई बुझाउने, त्यसपछि इन्द्र जात्राको विषयमा लिएर हामीले कार्यक्रम गर्न लागेका छौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अगाडि बस्नुभएका साथीभाइहरूलाई म लमजुङवासीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज हामी किन भेला भएको, सनातन संस्कृति नेपाल उपत्यका भेला भन्नुभयो, तर भेलाको अर्थ के हो, म यो प्रश्न प्रमुख अतिथिलाई सोध्न चाहन्छु। र यो भेलाको अर्थ के हो, हामी कुन रोड म्यापमा जाने, हामीले केही कुराहरू बुझेर जानु पाउँछ कि भनेर हामी यहाँ आएका हौँ। तर हामी खुट्टा गाडी भाडा तिरेर सनातन संस्कृतिको चाहिँ उपत्यका भेलामा हामी उपस्थिति भयौँ। हामीले केही कुराहरू हामी लिएर जानु पायो भने हामी सबैले खुसी हुन्थ्यो होला। र आज हामी सबै राष्ट्रवादी भन्नुहुन्छ, तर राष्ट्रवादी मलाई छैन भने मेरो आग्रह के छ भने अगाडि वरिष्ठ वकिल विष्णु भट्टराईज्यू हुनुहुन्छ र ड्यासमा चाहिँ सनातन संस्कृतिका चाहिँ समाजका चाहिँ के अरे हरिवर भट्टराईज्यू हुनुहुन्छ। तपाईँहरू एक टिम भनेर तपाईँहरू टप लेभलमा बस्नुहोस्, तलको मान्छे हामी के अरे एग्री गर्ने हाम्रो जिम्मेवार छँदैछ। तर खास भन्ने हो भने तपाईँहरू टप लेभलमा तपाईँहरू बसेकै छैन, कसरी एकता हुन्छ? हामी यो भन्न चाहन्छौँ, म बौद्ध धर्मको गुरुङ हो, तैपनि हामी धर्मको एउटा लिड हुन्छ, धर्मले चाहिँ सबै धर्मको चाहिँ एउटा लिड हुन्छ, सनातन धर्मले लिड गर्छ, तर सबैको धर्मको एउटा लिड हुन्छ। तर तपाईँहरू मेरो आग्रह के छ भने सबैभन्दा तपाईँहरू टप लेभलको व्यक्तिहरू एक ठाउँमा बसेर तपाईँहरू एउटा निर्णय गर्नुहोस्। जति पनि अहिले कार्यक्रम गरिरहेको छु काठमाडौँ भ्याली बाहिर अथवा यहाँ र अथवा भित्र बाहिर कार्यक्रम, तर त्यसको कार्यक्रमको ठोस छैन, एउटा रोड म्याप छैन। तपाईँहरू एउटा प्रश्न कुन बिन्दुमा जाने हो, कुन रोडमा जाने हो, कुन टार्गेटमा जाने हो, तपाईँहरू ठोस लिएर आउनुहोस्। त्यसमा चाहिँ अहिले हामीले यो जुन दलहरूले गाली गर्ने भन्दा तपाईँ हामी पहिला कुन विषयमा हामीले उठाउने हो, उनीहरूले जे गरेछ तिनीहरू गल्ती, तिनीहरू जे जाने त्यही गर्यो, तर त्यसको विरुद्ध हामीले कसरी आउने हो त्यसमा हामीले बुझ्नु त पर्यो। र काठमाडौँवासीले कसरी उठाउने हो, हामी लमजुङवासी कसरी हो, जिल्लावासी कसरी उठाउने हो। तर हामी एउटा कुरो भन्छौँ, सबै कुरो ठिक छ, हामीसँग आर्थिक मनी नभएको कारणले यो कुराहरू हामीसँग तपाईँ हामी बाँटेको र ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँमा बसेर गराउनु पर्ने कारण यही हो। तपाईँहरू आउनुहोस्, म यही कुरो भन्नु छ भने मेरो निवेदन यो छ, वरिष्ठ वकिल छ र सनातनको चाहिँ वरिष्ठ चाहिँ धार्मिकविद हाम्रो हरिवर भट्टराईज्यू हुनुहुन्छ। तपाईँहरू सबैभन्दा तपाईँहरू एउटा टप लेभलमा बसेर हामी के गर्ने, तपाईँहरू म्याचिङ गरेर तपाईँहरू कार्यक्रम राख्नुहोस्। त्यसमा हामीबाट के योगदान के चाहिने हो, तपाईँहरू ग्राउन्ड फिल्डमा के गर्नुपर्ने हामी जिम्मेवार छौँ, त्यो हामी जिम्मेवार वहन गर्न सक्छौँ। र तपाईँहरू भन्नुहोस्, अहिले हामी एमसिसी होइन र यो व्यवस्था खारिज भयो भने एमसिसी त्यतिकै खारिज हुन्छ। एमसीको कुरो होइन, एमसिसी किन भनेपछि एमसिसी होइन, व्यवस्था खारिज भएर आउनुपर्छ, तब एमसिसी खारिज हुन्छ। जब एमसिसी खारिज हुन्छ, के अरे अमेरिकामा खारिज हुँदैन, हाम्रो यहाँको मान्छे खारिज हुँदैन, तर व्यवस्था खारिज हुनुपर्छ। हामी यसमा विरोध छौँ। र सबैजनाले राजा राजा भन्नुभयो, राजा कसरी आउँछ? राजा आउनु नआउने सम्भावना छ, किनकि तपाईँ हामी नै एउटा टेबलमा बसेको छैनौँ र मान्छेले एउटा मेजरमेन्ट र लिड गर्नु जानेको छैनौँ। तपाईँ हामी चाहिँ सबै एउटा आज मेरो कार्यक्रममा आउनुहोस्, मेरो लिडमा हुँदैन। सबैभन्दा तपाईँहरू वरिष्ठ टप लेभलको चाहिँ व्यक्तिहरू तपाईँहरू एउटा टेबल टक गरेर जानुहोस्, आउनुहोस् र कसरी जाने हो तपाईँहरू एउटा निर्णय फाइनल गर्नुहोस्। त्यो निर्णय फाइनल आवश्यक पनि नेपाली जनताले, सनातन अथवा ओमकार परिवारले जति पनि चाहिँ नेपाली जनता छ त्यसले समेट्ने छ। अहिले हामी नेपाली जनता भौतारेको छौँ, किनभने अहिले राजनीतिक दलले केही पनि गरेनौँ भनेर सबै नेपाली सबै पार्टीको मान्छेहरू भौतारेको छौँ, तर खै त तपाईँहरूले वरिष्ठ व्यक्तिहरूले लिड गर्नु त सक्नु पऱ्यो नि त। खै लिड गरेको? हामी लिड गर्छौँ भने तपाईँहरूले पत्याउनुहुन्न। तर कानुनविद यहीँ हुनुहुन्छ, धर्मको चाहिँ साधक यहीँ हुनुहुन्छ। तपाईँहरू पहिला टेबलमा बस्नुहोस्, त्यसपछि हामी तपाईँहरूको साथ र सहयोग सनातन र जे भए पनि हामीले राष्ट्रको लागि बोल्ने हो, तर हामी पार्टीको लागि होइन। जति पनि राष्ट्रको लागि हामी कुरा गर्छौँ, हामी कुनै पार्टीको कुरा गरेको छौँ, हामी राष्ट्रको लागि चाहिँ लड्न तयार छौँ। धर्म र संस्कृति भए पनि राष्ट्रको लागि भने मोर्चाबन्दी भएर जाने हाम्रो चाहिँ एकदम चाहिँ सहयोग र चाहिँ हाम्रो ध्यान छ। र तपाईँहरूसँग चाहिँ हामीले साथ समाज सधैँ दिइरहेको छौँ र हामीलाई चिन्दैन, हामी सबैलाई चिन्छौँ। र त्यस कारणले मेरो आह्वान के छ भने सबैभन्दा हजुरहरू चाहिँ टेबलमा चाहिँ टप लेभलको व्यक्तिहरू टेबल बसेर आउनुहोस्, तर पदको कुरा नगर्नुहोस्, राष्ट्रको लागि कुरा गरेर आउनुहोस्। तपाईँ हामी जिल्लामा हामी कम्प्रोमाइज गर्ने हाम्रो भागको जमिनमा चाहिँ तपाईँहरू डिजाइन बनाएर म्याप बनाइदिनुहोस्, त्यसपछि हामी चाहिँ के अरे बाहिर गएर चाहिँ जनतामा चाहिँ टेबल गरेर हामीले के अरे तिनीहरूलाई आकर्षित बनाउने हाम्रो काम हो। तर हाम्रो रोड म्याप नै भएको छैन, भुइँ नै कोरेको छैन, हामी कसरी आउने भन्नुहोस् तपाईँहरू। मेरो चाहिँ यही भनौँ, म यही दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोरख।
यस सभाका सभापति महोदयज्यू, यहाँ उपस्थित हुनुभएका विद्वान बुद्धिजीवी, सनातन हिन्दू धर्ममा का पाराखी मात्रै नभएर वेद, रामवेद, कृष्णवेद, शिव पुराण पास गरेर पिएचडी गरेर आउनुभएका यहाँ बुद्धिजीवीहरू धेरै मैले देखिरहेको छु। र सनातन सांस्कृतिक समाज नेपालले गरेको आयोजनामा आज म यो बानेश्वरको रत्न राज्य हाई स्कुलको प्राङ्गणभित्र चार तलामाथि बसेर मलाई पनि दुई शब्द बोल्नु दिएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र केही शब्द बोल्नका लागि इजाजत म माग्न चाहन्छु सभापति महोदयज्यू। यो सनातन हिन्दू धर्म भनेर हामी धेरै ठाउँ उफ्रिँदै कुर्लिँदै हिँडिरहेको अवस्था छ। तर सनातन हिन्दू धर्म भइसकेपछि त करिब यहाँ सबैको निधारमा एउटा एउटा रातो टिका त हुनुपर्ने हो, त्यति साह्रो चाहिँ देखेको छैन है मैले। र साडी र चोलो पनि लाएर आउनुपर्ने हो जस्तो देख्छु। पुरुषहरूले ढाका टोपी लगाएको हुनुपर्ने जस्तो लाग्छ मलाई। धेरै कुरा समयलाई ख्याल गर्दै म धेरै कुरा बोल्न चाहन्न। सनातन हिन्दू धर्म आदिमकालदेखि आएको भन्ने चलन त मैले देखेको छु, तर मैले काहीँ पनि त्यस्तो त्यति साह्रो देखिनँ। महाभारतमा, रामायणमा यो हिन्दू धर्म भन्ने पनि मैले देखेको छैन। र तपाईँहरू अझै पनि खोज्नुहोस्। र पनि म एउटा किराँतको छोरो भएर सनातन हिन्दू धर्मको पछाडि लाग्दै जाँदाखेरि धर्मनिरपेक्ष भएको अवस्थामा सनातन हिन्दू धर्म नै संविधानमा लेखिनुपर्छ भन्नेमा म जोरदार साथले लागेर हिँडेको छु। तर यो 3,06,800 जनतामा अहिलेसम्म करिब मैले देखेको 1 लाख पनि सनातन हिन्दू धर्म छैन के हो जस्तो लाग्न थालेछ। भन्दाखेरि 84% भन्छ हिन्दू महासङ्घले। धेरै कुरा त नबोलौँ। अब तपाईँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने नि, थोरै लान्छु, एमसिसीको थोरै कुरा मात्रै गर्छु म। हेर्नुहोस्, हामीले एमसिसी एमसिसी भन्छौँ, तर पहिला हामीले टाढो नजाउँ, काश्मीर र अफगानिस्तानलाई हेरौँ। एमसिसी त्यहाँका धनी धन्य मान्छेहरू स्विजरल्यान्ड, अमेरिका, दिल्लीमा गएर बसोबास गरेको छन् आइस मजामा थामेर। तर त्यहाँका गरिबहरू दुईपट्टिको आतङ्कवादीको, सरकार पक्षको, दुईपट्टिको अन्तर्राष्ट्रियको पनि गोली खाँदै सामना गर्नुपर्ने अवस्था भइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि एमसिसी विषयमा धेरै बोल्दिनँ। एमसिसीको विषयमा थोरै बोल्दाखेरि तपाईँहरूले को को नेताहरू चिन्नु भएको छ एमसिसी पास गर्ने नेतालाई, नेताको त्यो चिनेको नेताको प्रत्येकको फोटो तपाईँहरूले आफ्नो आफ्नो टोयलेटमा राख्नुहोस् र बिहान एकताली पिसाब हेर्नुहोस्, बेलुका पिसाब हेर्नुहोस्, तपाईँलाई पुरस्कार स्वरूप म दिन्छु।
सार्वजनिक टोयलेटमा प्रत्येक नेताहरूको, एमसिसी पास गर्ने नेताहरूको तपाईँहरूले फोटो राख्नुहोस् र प्रत्येकले त्यहाँ पिसाब हेरोस्, दिशा गरोस्, सजाय त्यो हो। तपाईँ बनारसमा पढ्ने दुई चारजना बाहुन, बनारसीहरूले दिल्लीका बाहुनको चाहिँ कुरा सुनेर एमसिसी पास लिएको होइन यो। अब यो एमसिसी पास गर्नेहरूलाई दिल्ली नै पुऱ्याउनु पर्छ। हेर्नुहोस्, अमेरिकाले एमसिसी लिएको, उसले जे गर्छ उसैको जिम्मा हो, त्यो हाम्रो जिम्मा होइन। यसले गर्दाखेरि म तपाईँहरूलाई यो जुन अहिले सनातन संस्कृत समाजले एउटा चाहिँ नि राम्रो कार्यक्रम गर्नुभएको छ, तर यतिले पुग्दैन, अलि ढिलो भयो जस्तो लागिरहेको मलाई महसुस भइरहेको छ। यो सडक सडक गल्ली गल्लीमा होइन, घरबाट थाल्नुहोस्। तपाईँहरूले घरमा गायत्री मन्त्र जप्ने सिकाउनुहोस् तपाईँहरूको छोराछोरीलाई। मैले मेरो किराँतीको छोरा भएर म मेरो छोराछोरीले चिन्डो, जाँड, रक्सी, खुकुरी, भाला, तरबार राखेर म सिकाउँछु। प्राकृतिक पूजा म गर्छु, प्राकृतिक पुजारी हुँ म। म सनातन हिन्दू धर्मको मान्छे होइन, र पनि तपाईँहरू आउनुहोस्, म आउँछु तपाईँहरूको साथमा, म छु तपाईँहरूलाई भने मैले भने राष्ट्रवादी राजावादीहरूलाई मैले केसम्म भने म सबैभन्दा पहिला चाहिँ राष्ट्रवादीमा लागेको हुँ त्यो जस्तो लाग्छ मलाई। कालीमाटीमा तपाईँको 25 हातको झन्डा चाहिँ 65 उयो 68 सालमा चाहिँ तपाईँको झन्डा गाडेर यो गणतन्त्र मुर्दाबाद भनेर उ गर्ने हामी हौँ। यहाँ हुनुहुन्छ हाम्रो शङ्कर मगाजी, कपिलमान खड्कीहरू 8-9 जना थिए। यो चाहिँ विजेन्द्र महर्जनजीहरू हुन्छ, धेरै हुन्छ। त्यसपछि धेरै अभियान संस्थाहरू आउनुभयो। तर राजा किन आउँदैन? सनातन हिन्दू धर्म किन आउँदैन? आउँदा पनि आउँदैन। ल लियोस् त, राजाले उनीहरूले के गर्छ? तपाईँलाई म भनिदिउँ, राजा आउँथ्यो तर नआउनेको अर्थ छ। एउटा दुईजना ग्रुप लिएर अभियान लिएर ज्ञानेन्द्र जिन्दाबाद भनिदिन्छ, अर्को दुईजनाको लिएर तपाईँको महारानी जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना लिएर तपाईँको पारस जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना तपाईँको हिमानी शाह जिन्दाबाद भन्दै हिँड्छ, अर्को दुईजना तपाईँको चाहिँ नि उसको नाति हिँड्नको जिन्दाबाद भन्दै हिँड्छ। कसरी आउँछ राजा? कसरी राजा हुन्छ? एउटा राजा हुन्छ। हेर्नुहोस्, यसले गर्दाखेरि तपाईँहरूलाई म राजा, तपाईँहरू सनातन हिन्दू धर्म संविधानमा लेखाउनुहोस्, राजालाई म श्रीपद लगाइदिने काम यो राईले गर्छ गरेन। यो नेपालको नागरिक अहिले लेखेर लिखित गरेर छोडेको छु। यति भन्दै म तपाईँहरूलाई बिदा चाहन्छु। आजको यो हाम्रो चाहिने सनातन संस्कृत समाजका सपरिवार साथीहरूलाई म मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूबाट यहाँबाट बिदा हुन्छु। अर्कोचोटि फेरि समय भयो भने तपाईँहरूसँग 5 घन्टा यस्तै बहस गरौँला है त।
आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अगाडि बस्नुभएका साथीभाइहरूलाई म लमजुङवासीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज हामी किन भेला भएको? सनातन संस्कृति नेपाल उपत्यका भेला भन्नुभयो, तर भेलाको अर्थ के हो म यो प्रश्न प्रमुख अतिथिलाई सोध्न चाहन्छु। र यो भेलाको अर्थ के हो, हामी कुन रोड म्यापमा जाने, हामीले केही कुराहरू बुझेर जानु पाउँछ कि भनेर हामी यहाँ आएको हौँ। तर हामी खुट्टा गाडी भाडा तिरेर सनातन संस्कृतिको चाहिँ उपत्यका भेलामा हामी उपस्थिति भयौँ। हामीले केही कुराहरू हामी लिएर जानु पायो भने हामी सबैले खुसी हुन्थ्यो होला। र आज हामी सबै राष्ट्रवादी भन्नुहुन्छ, तर राष्ट्रवादी मलाई छैन भने मेरो आग्रह के छ भने अगाडि वरिष्ठ वकिल विष्णु भट्टराईज्यू हुनुहुन्छ र ड्यासमा चाहिँ सनातन संस्कृतिका चाहिँ समाजका चाहिँ के अरे हरिवर भट्टराईज्यू हुनुहुन्छ। तपाईँहरू एक टिम भनेर तपाईँहरू टप लेभलमा बस्नुहोस्, तलको मान्छे हामी के अरे एग्री गर्ने हाम्रो जिम्मेवार छँदैछ। तर खास भन्ने हो भने तपाईँहरू टप लेभलमा तपाईँहरू बसेकै छैन, कसरी एकता हुन्छ? हामी यो भन्न चाहन्छौँ, म बौद्ध धर्मको गुरुङ हो, तैपनि हामी धर्मको एउटा लिड हुन्छ, धर्मले चाहिँ सबै धर्मको चाहिँ एउटा लिड हुन्छ, सनातन धर्मले लिड गर्छ, तर सबैको धर्मको एउटा लिड हुन्छ। तर तपाईँहरू मेरो आग्रह के छ भने सबैभन्दा तपाईँहरू टप लेभलको व्यक्तिहरू एक ठाउँमा बसेर तपाईँहरू एउटा निर्णय गर्नुहोस्। जति पनि अहिले कार्यक्रम गरिरहेको छु काठमाडौँ भ्याली बाहिर अथवा यहाँ र अथवा भित्र बाहिर कार्यक्रम, तर त्यसको कार्यक्रमको ठोस छैन, एउटा रोड म्याप छैन। तपाईँहरू एउटा प्रश्न कुन बिन्दुमा जाने हो, कुन रोडमा जाने हो, कुन टार्गेटमा जाने हो, तपाईँहरू ठोस लिएर आउनुहोस्। त्यसमा चाहिँ अहिले हामीले यो जुन दलहरूले गाली गर्ने भन्दा तपाईँ हामी पहिला कुन विषयमा हामीले उठाउने हो, उनीहरूले जे गरेछ तिनीहरू गल्ती, तिनीहरू जे जाने त्यही गर्यो, तर त्यसको विरुद्ध हामीले कसरी आउने हो त्यसमा हामीले बुझ्नु त पर्यो। र काठमाडौँवासीले कसरी उठाउने हो, हामी लमजुङवासी कसरी हो, जिल्लावासी कसरी उठाउने हो। तर हामी एउटा कुरो भन्छौँ, सबै कुरो ठिक छ, हामीसँग आर्थिक मनी नभएको कारणले यो कुराहरू हामीसँग तपाईँ हामी बाँटेको र ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँमा बसेर गराउनु पर्ने कारण यही हो। तपाईँहरू आउनुहोस्, म यही कुरो भन्नु छ भने मेरो निवेदन यो छ, वरिष्ठ वकिल छ र सनातनको चाहिँ वरिष्ठ चाहिँ धार्मिकविद हाम्रो हरिभट भट्टराईज्यू हुनुहुन्छ। तपाईँहरू सबैभन्दा तपाईँहरू एउटा टप लेभलमा बसेर हामी के गर्ने, तपाईँहरू म्याचिङ गरेर तपाईँहरू कार्यक्रम राख्नुहोस्। त्यसमा हामीबाट के योगदान के चाहिने हो, तपाईँहरू ग्राउन्ड फिल्डमा के गर्नुपर्ने हामी जिम्मेवार छौँ, त्यो हामी जिम्मेवार वहन गर्न सक्छौँ। र तपाईँहरू भन्नुहोस्, अहिले हामी एमसिसी होइन, र यो व्यवस्था खारिज भयो भने एमसिसी त्यतिकै खारिज हुन्छ। एमसीको कुरो होइन, एमसिसी किन भनेपछि एमसिसी होइन, व्यवस्था खारिज भएर आउनुपर्छ, तब एमसिसी खारिज हुन्छ। जब एमसिसी खारिज हुन्छ, के अरे अमेरिकामा खारिज हुँदैन, हाम्रो यहाँको मान्छे खारिज हुन्छ, तर व्यवस्था खारिज हुनुपर्छ। हामी यसमा विरोध छौँ। र सबैजनाले राजा राजा भन्नुभयो, राजा कसरी आउँछ? राजा आउनु नआउने सम्भावना छ, किनकि तपाईँ हामी नै एउटा टेबलमा बसेको छैनौँ र मान्छेले एउटा मेजरमेन्ट र लिड गर्नु जानेको छैनौँ। तपाईँ हामी चाहिँ सबै एउटा आज मेरो कार्यक्रममा आउनुहोस्, मेरो लिडमा हुँदैन। सबैभन्दा तपाईँहरू वरिष्ठ टप लेभलको चाहिँ व्यक्तिहरू तपाईँहरू एउटा टेबल टक गरेर जानुहोस्, आउनुहोस् र कसरी जाने हो तपाईँहरू एउटा निर्णय फाइनल गर्नुहोस्। त्यो निर्णय फाइनल अवश्य पनि नेपाली जनताले, सनातन अथवा ओमकार परिवारले जति पनि चाहिँ नेपाली जनता छ त्यसले समेट्नेछ। अहिले हामी नेपाली जनता भौतारेको छौँ, किनभने अहिले राजनीतिक दलले केही पनि गरेनौँ भनेर सबै नेपाली सबै पार्टीको मान्छेहरू भौतारेको छौँ। तर खोइ त तपाईँहरूले वरिष्ठ व्यक्तिहरूले लिड गर्नु त सक्नु पर्यो नि त, खोइ लिड गरेको? हामी लिड गर्छौँ भने तपाईँहरूले पत्याउनुहुन्न। तर कानुनविद यहीँ हुनुहुन्छ, धर्मको चाहिँ साथ यहीँ हुनुहुन्छ, तपाईँहरू पहिला टेबलमा बस्नुहोस्, त्यसपछि हामी तपाईँहरूको साथ र सहयोग सनातन र जे भए पनि हामीले राष्ट्रको लागि बोल्ने हो, तर हामी पार्टीको लागि होइन। जति पनि राष्ट्रको लागि हामी कुरा गर्छौँ, हामी कुनै पार्टीको कुरो गरेछौँ, हामी राष्ट्रको लागि चाहिँ लड्न तयार छौँ। धर्म र संस्कृति भए पनि राष्ट्रको लागि भने मोर्चाबन्दी भएर जाने हाम्रो चाहिँ एकदम चाहिँ सहयोग र चाहिँ हाम्रो ध्यान छ। र तपाईँहरूसँग चाहिँ हामीले सारो समय सधैँ दिइरहेको छौँ र हामीलाई चिन्दैन, हामी सबैलाई चिन्छौँ। र त्यस कारणले मेरो आह्वान के छ भने सबैभन्दा हजुरहरू चाहिँ टेबलमा चाहिँ टप लेभलको व्यक्तिहरू टेबल बसेर आउनुहोस्, तर पदको कुरा नगर्नुहोस्, राष्ट्रको लागि कुरा गरेर आउनुहोस्। तपाईँ हामी जिल्लामा हामी कम्प्रोमाइज गर्ने हाम्रो भागको जमिनमा चाहिँ तपाईँहरू डिजाइन बनाएर म्याप बनाइदिनुहोस्, त्यसपछि हामीले के अरे बाहिर गएर चाहिँ जनतामा चाहिँ टेबल गरेर हामीले के अरे तिनीहरूलाई आकर्षित बनाउने हाम्रो काम हो। तर हाम्रो रोड म्याप नै भएको छैन, भुइँ नै कोरेको छैन, हामी कसरी आउने भन्नुहोस् तपाईँहरू। मेरो चाहिँ यही भनौँ, म यही दुई शब्द यहीँ राख्न चाहन्छु। जय गौरव।
मातृभूमि जस्तो प्यारो कसैको लागि केही पनि हुँदैन। मातृभूमिप्रति हामीहरूको ऋण, हामी अऋणी हुन सक्दैनौँ। मातृभूमिबाट त्यो ऋण चुकाएर चुक्न सक्दैनौँ। त्यसको लागि प्राणैसम्म त्याग्न परे पनि नेपालीहरूले प्राण त्याग गरेको इतिहास सम्झनुपर्छ। इतिहास कायम छ, इतिहास कायम छ। नेपालीहरूको त्यो वीरोचित इतिहास कायम छ। त्यसकारणले हामीले अहिलेको अवस्थामा पनि राष्ट्र भनेको अघि नै पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, विष्णु भट्टराईले भन्नुभयो, कर्मचारीजीले भन्नुभयो, सबै साथीहरूले भन्नुभयो कि राष्ट्र भनेको राष्ट्रको आफ्नो संस्कार, संस्कृति, परम्पराले एक सूत्रमा बाँधिएको जनताको समूह नै राष्ट्र हो। त्यसकारण त्यसको रक्षा भएन भने सनातन संस्कृतिले जुन त्यो आबद्ध एउटा जनसमूह हो, त्यो राष्ट्र हो भने त्यसलाई छिनालिदिएपछि तितर बितर हुन्छ र यो राष्ट्रमाथि रजगज गर्न सकिन्छ भन्ने विदेशीहरूको कुत्सित भावनालाई ताबेदारी गर्दै यो मुलुकमा दिल्लीमा सम्झौता गरेर 12 बुँदे सम्झौता गरेर थोपरिएको यो संविधान अहिलेको संविधान हो, 72 सालको संविधान भनेको। त्यसकारण यो संविधान राष्ट्रघाती छ, देशद्रोही छ, धर्मघाती छ। त्यसकारण यो कुनै हालतमा पनि मान्य हुँदैन, मान्नु हुँदैन, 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 हुँदैन। र यसको खारेजी निश्चित रूपमा हुनुपर्छ, किनभने त्यो हाम्रो स्वार्थको लागि होइन, देशको राष्ट्रको स्वार्थको लागि यो खारेजी हुनु नितान्त जरुरी छ। अब अघि न मगैयाजीले भन्नुभयो, इतिहासको राम्रो चाहिँ कुरा गर्नुभयो उहाँले। कीर्तिपुरका साथीहरूले बडो वीरोचित तरिकाले लडाइँ गरे र धेरै क्षति पनि पृथ्वीनारायण शाह, र पृथ्वीनारायण शाहलाई उहाँहरूले क्षमादान पनि गर्नुभएकै हो, इतिहासमा लेखिएको कुरो हो। र त्यस कारणले गर्दाखेरि त्यो क्षमा प्राप्ति भएपछि उहाँले नेपालको एकीकरणलाई सम्भव तुल्याउनु भयो र आज हामी आधुनिक राष्ट्रको रूपमा हामी अहिले स्थापित छौँ। हामी शिर ठाडो गरेर बसेका छौँ। हामीहरूको धेरै कालदेखि हामीहरू चाहिँ स्वतन्त्र, पुरा परापूर्वकालदेखि जन्मदेखि नै हामी कसैको पनि पिछलगु वा कसैको पनि गुलाम हुनु परेन, हामी स्वतन्त्र राष्ट्रको रूपमा सम्मानित भएर बस्न सक्यौँ। हाम्रो त्यो किसिमको गौरवशाली हाम्रो इतिहास हो र त्यस कारणले गर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई सम्झनु पर्यो। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदाखेरि अघि नै सनातन संस्कृति समाजकोलाई पुलिसले चाहिँ लाठीचार्ज गरेर गर्ने भने त्यो चाहिँ सत्ता, त्यो चाहिँ प्रशासन शासन, त्यो सत्ता कसरी राष्ट्रवादी हुनसक्छ भनेर क्वेसन उहाँले गर्नुभयो नि विष्णु भट्टराईजीले, त्यो सत्य कुरा हो। त्यसकारण हामीले त्यो कुरो कहिले पनि बिर्सिनु हुँदैन। यो कुरोलाई भुलाउने बिर्साउने प्रयास चाहिँ नि अहिलेका सत्ताधारीहरूले गरिराखेका छन् र सत्ताधारीहरूले आफ्नो पैसा र पदको लागि यो सबै आफ्नो देशको गरिमालाई, आफ्नो देशको जुन अस्मितालाई यिनीहरूले बन्धक राख्ने, बेच्ने काम गरेका छन्। यो किमार्थ चाहिँ नि नेपाली हो भन्ने हामी नेपालीको लागि मान्य हुने छैन, छैन, छैन। त्यसकारण हामीले त्यसमा जानुपर्छ। र यो उहाँले प्रस्तावित गर्नुभएको अघि न नेवार एकता समाजका साथीहरू पनि आउनुभयो, नेवार एकता समाजका साथीहरू आउनुभयो, म उहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस्तै राष्ट्रवादी ऊर्जा मञ्चका साथीहरू पनि आउनुभयो, उहाँहरूलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। अरू विभिन्न नेवार समुदायहरू जस्तो गुठीमा जुन चाहिँ नि कुचक्र चलाउन थालेको थियो सरकारले, त्यो गुठीको चाहिँ नि गुठीबाट चाहिँ वञ्चित गरेर जुन संस्कार संस्कृतिमाथि चाहिँ नि हनन गर्न चाहेको थियो सरकारले, त्यसलाई चाहिँ परास्त पार्नलाई त्यो नेवार समाजले त्यो बेला देखाएको बहादुरी, त्यो बेला देखाएको एकता अत्यन्त स्तुत्य छ र त्यो अब जरुरी छ। यदि त्यो काठमाडौँको नेवार जसले यो संस्कृति बचाएर राखेको छ, संस्कृति भनेको राष्ट्रियताको प्रतीक हो, राष्ट्रियताको बन्धन हो भनेर भने नि संस्कृति बचाएको छ, राष्ट्र बचाएको छ, त्यो नेवारहरूको एकता जागृत भएको खण्डमा नेपालबाट यी चाहिँ नि बेइमानहरूको शासन सत्ताबाट मुक्त गरेर नेपाललाई राष्ट्रवादी धारमा अगाडि बढाउन सकिन्छ भन्ने विश्वास मैले लिएको छु। त्यसकारण म हार्दिक अपिल गर्दछु नेवार साथीहरूलाई कि चाहिँ नि उहाँहरूले जसरी संस्कार संस्कृतिको बचाउ गर्नुभएको छ, त्यसै गरिकन यो चाहिँ नि राष्ट्रघातीहरूको पन्जाबाट, राष्ट्रघाती व्यवस्थाबाट मुलुकलाई मुक्त गरेर राष्ट्रिय धारमा प्रभावित गर्नलाई यहाँहरूले अवश्य पनि योगदान दिनुहुनेछ सनातन संस्कृति समाजमा आबद्ध भएर भन्ने कुरा मैले विश्वास लिएको छु, पूर्ण विश्वास। र नरेश मानजी जो चाहिँ अहिले त्यस किसिमको एउटा समुदायबाट, नेवार समुदायबाट नै उपत्यकामा जो जिम्मेवारी लिनुभएको छ सनातन संस्कृतिबाट, उहाँले चाहिँ उपत्यकाको चाहिँ कमान्ड गर्ने जुन जिम्मेवारी पाउनु भएको छ, उहाँलाई दिन पाएकोमा हामी अत्यन्त हर्ष महसुस गरेका छौँ, अत्यन्त गौरव महसुस गरेका छौँ। र नरेश मानजी पूर्ण सफल हुनुहुन्छ। त्यो नेवार समुदायको त्यो कल्चर बुझेको, कल्चरमा प्रभावित, रग रगमा कल्चर कुदेको मान्छे, त्यो राष्ट्रियता भएको मानिस, त्यसको समाजबाट आउनुभएको हुनाले उहाँले अवश्य पनि यो भूमिका राम्रोसँग निर्वाह गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको कुरा पनि यहाँ समक्ष म अनुरोध गर्न चाहन्छु। र साथी हो, र उहाँलाई म हार्दिक हार्दिक बधाई र उहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।